के यो परिस्थितिमा रास्वपाले 2/3 सिट ल्याउन सम्भव होला त? आउनुस् एकपटक अनुमानित हिसाब गरेर हेरौँ। साथीहरू, यति बेला दिउँसोको 4 बजेको छ र 130 वटा निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ। 35 वटा निर्वाचन क्षेत्रको मतगणना गर्न बाँकी छ र 130 निर्वाचन क्षेत्र मध्ये रास्वपा अर्थात् घन्टीले चाहिँ एक ठाउँमा जितेको छ र 96 ठाउँमा, 96 ठाउँमा चाहिँ अग्रता कायम गरेको छ। त्यसै गरी रुखले एक ठाउँमा जितेको छ र 12 ठाउँमा अग्रता कायम गरेको छ। ताराले अहिलेसम्म जितेको छैन, 9 ठाउँमा अग्रता कायम गरेको छ। सूर्यले पनि अहिलेसम्म जितेको छैन, 9 ठाउँमा अग्रता कायम गरेको छ। त्यसै गरी राप्रपा अर्थात् हलोले पनि अहिलेसम्म जितेको छैन, एक ठाउँमा अग्रता कायम गरेको छ भने अन्य कुनै पनि पार्टीले जितेका छैनन् र एक ठाउँमा अग्रता कायम गरेका छन्। अब कुरा गरौँ रास्वपाको। रास्वपाले अहिलेसम्म एक ठाउँमा जितेको छ, 96 ठाउँमा लिड गरेको छ अर्थात् अग्रता लिएको छ र मतान्तर पनि एकदमै भारी छ। त्यसकारण रास्वपाले यो 97 वटा सिट नै जोगाउने सम्भावना देखिन्छ। अब बाँकी 35 ठाउँको अर्थात् निर्वाचन क्षेत्रको मतगणना गर्न बाँकी छ। ती चाहिँ धेरैजसो विकट क्षेत्रको र मत पेटिका चाहिँ तपाईँको मतगणना स्थलमा पुर्याउन समय लागेको भएर चाहिँ मतगणना ढिला भएको हो। त्यसकारण त्यहाँनिर रास्वपाको भन्दा बढी प्रभाव काङ्ग्रेस र एमालेको, नेकपाको हुन सक्छ। त्यसकारण यदि रास्वपाले यो 97 सिटलाई नै जोगायो भने र त्यसमा 3 सिट मात्रै थप्यो भने पनि 100 सिट त 100% प्रत्यक्षबाट ल्याउने सम्भावना देखियो। अझ बढी ल्याउला, धेरै नै मार्जिन राखेको छु मैले। यो अनुपातमा हिसाब गर्ने हो भने रास्वपाले 120 सम्मै ल्याउन पनि सक्छ, तर 100 सिट मात्रै राखियो भने पनि त्यो भनेको तपाईँको 60% हो प्रत्यक्षको सिट। अब समानुपातिको कुरा गर्दाखेरि 2064 सालको निर्वाचनलाई एकचोटि हेरौँ है। 2064 सालमा चाहिँ माओवादीले त्यस्तै 31-32% जस्तो मत समानुपातिक लिएर आएको थियो। त्यति बेला मधेसवादी दलहरू एकदमै बलिया थिए, 20% समानुपातिक मत उनीहरूले चाहिँ होल्ड गरेका थिए, बाँकी मत चाहिँ समानुपातिक अरूले प्राप्त गरेका थिए। अब यसपालि रास्वपाको माहौल अत्यन्तै राम्रो छ, प्रत्यक्षमै तपाईँको 60% भन्दा बढी सिट जित्नेवाला छ। मधेसवादी दलहरू अहिले सबै राष्ट्रिय पार्टी कोही पनि बन्ने अवस्थामा छैनन्। त्यसै गरी तपाईँको रास्वपा, काङ्ग्रेस, एमाले र नेकपा बाहेक अरू पार्टी राष्ट्रिय पार्टी बन्ने सम्भावना नै देखिन्न। इभन तपाईँको राप्रपा अर्थात् हलो पनि राष्ट्रिय पार्टी बन्ने सम्भावना देखिँदैन। भनिसकेपछि त्यो मत पनि फाइदामा रास्वपालाई नै आउने हो। त्यसकारण कम्तीमा पनि रास्वपाको समानुपातिक मत 60% भन्दा बढी नै आउने देखिन्छ। अब 60% मत आएछ भने पनि त्यो भनेको करिब 66 देखि 70 सिट हो, होइन? अब 70 सिटै भयो भने पनि प्रत्यक्षको तपाईँको न्यूनतम गर्दाखेरि पनि 100 सिट हुन्छ। त्यसै गरी समानुपातिकमा 70 सिट आयो भने 170 सिट हुनेवाला छ। अब सिम्पल मेजोरिटी अर्थात् बहुमतको लागि 138 सिट ल्याउने हो। अब रास्वपाले बहुमत ल्याउने त करिब करिब 100% देखिसक्यो, होइन? दुई तिहाईको लागि 184 सिट ल्याउनु पर्ने हो। यहाँ 170 सिटसम्मको एकदमै मिनिमम हिसाब गर्दाखेरि पनि त्यो प्रोबेबिलिटी देखिन्छ। भनिसकेपछि बाँकी अब 14 सिट रह्यो। अब यो 14 सिट समानुपातिकबाट ल्याउन चाहिँ अलिक गाह्रै हुन सक्छ, किनकि केही नभए पनि तपाईँको 15-16% मत चाहिँ काङ्ग्रेस र एमाले होल्ड गर्छन्। उस्तै परे 20%सम्म पनि गर्न सक्छन्, होइन भने 15-16%सम्म मत यिनीहरूले होल्ड गर्न सक्छन्। त्यस कारणले समानुपातिकको मत त्यहाँभन्दा बढ्ने सम्भावना देखिँदैन, तर प्रत्यक्षबाट चाहिँ बढ्न सक्छ। मैले 100 सिटको अनुमान लगाएको ठाउँमा यदि 114 सिटै ल्याइदियो भने त दुई तिहाई सहजै आउने भयो। इनकेस ल्याइदिएन भने पनि, अर्थात् ल्याउन सकेन भने पनि रास्वपा यसपालि अहिलेसम्मको मतगणना हेर्दाखेरि र यो भारी मतान्तर हेर्दाखेरि चाहिँ दुई तिहाई ल्याउने अर्थात् दुई तिहाईको नजिक पुग्ने सम्भावना देखिन्छ। तपाईँहरूलाई मेरो क्यालकुलेसन कस्तो लाग्यो कृपया तल कमेन्टमा बताउनुहोला। जय मातृभूमि।